एक महिनामै आयो सुधारको बालेन आँधी। 30 दिनमा भए 30 वर्षमा समेत हुन नसकेका काम। यो कामको त विपक्षीले समेत गरे दिल खोलेर तारिफ। देशको स्वाभिमानदेखि सुशासनसम्म बालेन सरकारको नो कम्प्रोमाइज। देखायो शून्य सहनशीलता, करोडौं नेपालीमा पलायो नयाँ आशा। 30 वर्षमा जे भएन त्यो 30 दिनमा हुँदैछ। के यो नयाँ नेपालको उदय हो वा एउटा ठूलो राजनीतिक आँधीको सुरुवात? आजको यो कथा हरेक नेपालीले हेर्नै पर्छ। काठमाडौँका नदी किनारामा दशकौंदेखि जरा गाडेर बसेका बस्तीहरूमाथि आज डोजर चलेको छ। तर अचम्म, यसपटक ढुङ्गा हानाहान भएन, रगत बगेन, सडकमा आगो बलेन। प्रधानमन्त्री बनेको एक महिनामै बालेन शाहले सिंहदरबारबाट यस्तो निर्मम तर रणनीतिक कदम चालेका छन्, जसको तारिफ आज कट्टर विपक्षीले समेत दिल खोलेर गरिरहेका छन्। थापाथली, सिनामंगल र मनोहराका बस्तीहरू शान्तिपूर्ण रूपमा खाली गराइएका छन्। यसअघि सधैँ राजनीतिक भोट बैंक बनाइएका यी बस्तीहरूमा यसपटक फरक दृश्य देखियो। पहिले सूचना अनि सहयोग, त्यसपछि अस्थायी व्यवस्थापन र बल्ल डोजर। वास्तविक भूमिहीनलाई छानबिन गरेर व्यवस्थित गरिँदैछ, तर अनुसन्धानले पर्दा पछाडिको एउटा